काठमाडौँकी सावित्रा आचार्य सोमबार होलसेल मूल्यमा तरकारी किन्न कालीमाटी फलफूल तथा तरकारी बजार आइपुगिन्। खुद्रा पसलमा भन्दा सस्तो पाइने आशामा कोटेश्वरबाट माइक्रो भाडा तिरेर आइपुगेकी यी गृहिणीको आशा तुरुन्तै निराशामा परिणत भयो जब उनले यहाँको तरकारीको भाउ थाहा पाइन्।
यहाँ सस्तो हुन्छ भनेर आएको, तर यहाँ साह्रै नै महँगो रहेछ। बाहिर जस्तो यस्तै उस्तै रहेछ, यहाँ पनि जस्तो लाग्यो मलाई। जस्तो अब 120 रुपियाँ 130 रुपियाँदेखि काउली छैन। अब मान्छेले अब दिनमा अब 200 रुपियाँ कमायो भने काउलीमा 120 रुपियाँ गर्ने के खान्छन् भन्ने कुरा।
हुन पनि साता यता उकालो लागेको तरकारीको भाउले आकाशै छोएको छ। मध्यम आय स्रोत भएका उपभोक्ताका लागि बिहान बेलुकाको छाक टार्नै मुस्किल भएको छ। दैनिक उपभोगमा आउने प्याज, गोलभेडा, काउली, भिन्डी जस्ता तरकारीको भाउ तेब्बर मात्रामा बढेको छ। राजधानीका बजारमा तरकारीको भाउले महिनैपिच्छे उथल पुथल मचाउँछ। राजनैतिक परिवर्तन, नाकामा अवरोध, मौसम परिवर्तन, प्राकृतिक प्रकोप जस्ता सबै घटना तरकारीको मूल्य वृद्धिको बहाना बन्छन्। गत साउन यता मात्रै राजधानीमा 3 पटक तरकारीको मूल्य वृद्धि भयो। चर्चा र अनुगमन राम्रैसँग गरिन्छ, तर समाधान निस्कँदैन। समस्या ढुवानी प्रक्रियामा पनि छ। किसानको बारीमा फलेको तरकारी बजारसम्म आइपुग्न सजिलो माध्यम छैन। बिचौलियाको रूपमा काम गर्ने ठेकेदारले सङ्कलन गरेर ल्याएको तरकारी मनोमानी मूल्यमा होलसेल व्यापारीलाई बिक्री गर्छन् अनि व्यापारी पनि मनलाग्दी मूल्य तोक्छन्।
इन्टरनेसनल मार्केट हो यो, तपाईँको पूर्व मेचीदेखिको पश्चिम महाकालीको मान्छेसम्म जुन चाहिँ पनि आएर व्यापार गर्छ, यहाँनिर व्यापार गर्न पाउँछ। ऊ किसान टहरा पनि बसिरहेको छन्, त्यत्तिकै उनीहरूले सामान अलरेडी लिएर बेच्न पाउँछ। यहाँको व्यापारीले दिनैपर्छ भन्ने पनि छैन। यदि दियो भने पनि हामीले अब तपाईँको त्यही अनुसार बजारको अब मूल्य हेरेर उनीहरूलाई दिएर हामी बेच्छौँ।
अन्ततः उपभोक्ताको हातसम्म आइपुग्दा मिठो तरकारीको भाउ भने बेस्वादिलो बनिसकेको हुन्छ। अझ दुःखलाग्दो विषय त यो छ कि सरकारको तर्फबाट तरकारीको मूल्य निर्धारण गर्ने कुनै निकाय अहिलेसम्म खडा गरिएको छैन। बरु बिचौलिया र व्यापारीको मनोमानीले जनता मारमा परेको रमिता चुपचाप हेरिरहन्छन् सरकारवाला निकाय। एकातिर तरकारीको भाउ आकाशिएर जनताको ढाड सेकिएको छ, अर्कोतिर किसानले उचित मूल्य नपाउँदा किसान आफै मारमा परेका छन्। यी सबै कुराहरू थाहा पाउँदा पाउँदै पनि सरकारले तरकारी सम्बन्धी उचित नीति नबनाउनु के सरकारकै लाचारीपना होइन र? क्यामेरामा जेपी श्रेष्ठका साथ अस्मिता रिजाल, काठमाडौँ।